Welcome everyone, यो चाहिँ मेरो पहिलो भिडियो हो र हामी चाहिँ यस भिडियोमा टेल्स अपरेटिङ सिस्टमको बारेमा बुझ्न गइरहेका छौँ र यसलाई डाउनलोड गर्ने कसरी, यसलाई रन गर्ने कसरी, यसलाई आफ्नो पेन ड्राइभमा बुट गरेर यस्तै हामीले डार्क वेबहरू एक्सेस गर्न कसरी सकिन्छ भन्ने त्यस्तो कुराहरू हेर्नेछौँ। अहिलेको यो भिडियो चाहिँ खालि टेल्स अपरेटिङ सिस्टम भनेको के हो, यसले कसरी काम गर्छ र यसलाई डाउनलोड र रन गर्ने कसरी हो भन्ने कुरामा आधारित हुनेछ। तर अर्को भिडियोमा चाहिँ हामीले यसमा ब्रिफली जानेछौँ, यसदेखि डार्क वेब कसरी एक्सेस गर्ने त्यस्तो कुरामा। ल अब चाहिँ हामीले हेरौँ टेल्स डाउनलोड गर्ने चाहिँ कसरी है। सुरुमा चाहिँ हजुरले कुनै एउटा ब्राउजरमा जानुपर्ने हुन्छ। म चाहिँ एजमा गएको छु अनि simply Tails OS download search गर्नुहोला अनि टेल्सको अफिसियल वेबसाइट tails.net यसमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ विन्डोजको अप्सनमा पहिला चाहिँ यहाँ तल पनि हुन्थ्यो है, यहाँ अदर अप्सनमा पेन ड्राइभ भन्दै यहाँ दिएको हुन्थ्यो, अहिले चाहिँ छैन। यहाँ विन्डोजको अप्सनमा जानुपर्ने हुन्छ अनि चाहिँ युएसबी स्टिक, यहाँ वान युएसबी स्टिक भन्ने हामी चाहिँ अहिले यसमा गर्दैछौँ। मसँग चाहिँ यो 32 को रहेछ, म चाहिँ 16 कोमा डाउनलोड गर्नेछु। 16 जिबीको पेन ड्राइभमा मिनिमम 8 जिबी रिक्वायरमेन्ट हो, म चाहिँ 16 जिबीकोमा गर्नेछु। यसलाई कसरी डाउनलोड गर्ने भन्दा चाहिँ पहिला तल जाने अनि यहाँ इमेज फाइल छ 1.6 जिबीको, पहिला यसलाई डाउनलोड गर्ने। क्लिक गरेँ मैले चाहिँ यसमा, यसलाई चाहिँ मैले डीमा डाउनलोड गरेँ अनि चाहिँ यसलाई भेरिफाई गर्नुपर्ने हुन्छ अनि रुफस डाउनलोड गर्नुपर्ने हुन्छ। पहिला चाहिँ यो रुफसको ठाउँमा बलिना एचआर भन्ने चाहिँ थियो, तर त्यसलाई चाहिँ अहिले हटाएको छ, टेल्सले राखेको छ, किन हटायो भन्दै। जनवरी 2019मा त्यसलाई इन्ट्रोड्युस गरेको थियो यसको अफिसियल वेबसाइटमा, तर त्यसले चाहिँ धेरै एडहरू देखाउने भयो अनि त्यस कारणले प्राइभेसी रिस्क भयो। अनि त्यसपछि यसलाई चाहिँ sharing the name of the image and model of USB stick Balena कम्पनीलाई चाहिँ यसको रेकर्डहरू सेयर गर्यो, त्यही भएर प्राइभेसी रिजनको कारणले यसलाई हटाएको। हजुर धेरैले थाहा नभएको पनि हुनसक्छ, टेल्स अपरेटिङ सिस्टम चाहिँ टर नेटवर्कमा आधारित छ। ल यो हाम्रो इमेज फाइल चाहिँ डाउनलोड भइसकेको छ। अब यसलाई चाहिँ हामीले भेरिफाई गर्नु पर्ने हुन्छ। अब यो इमेज फाइलले यो टेल्स AMD 64 भन्नाले यो चाहिँ भेरिफाई हुन्छ, यो चाहिँ सही फाइल हो कि नै, यो भर्खर डाउनलोड गरेको भनेर भेरिफाई गर्छ। ल भेरिफिकेसन सक्सेसफुल भएको छ भनेको चाहिँ यो इमेज फाइल डाउनलोड गरेको चाहिँ सही हो, यो भर्खर डाउनलोड गरेको यही हो भनेर भनेको छ। अब चाहिँ हामीले रुफसलाई डाउनलोड गर्नुपर्ने हुन्छ। सिम्पली यसलाई पनि मैले डीमा डाउनलोड गरेँ। ल अब यसलाई चाहिँ ओपन गर्नु, यस गर्नु। यतिखेर चाहिँ हजुरले पेन ड्राइभलाई चाहिँ आफ्नो डिभाइसमा जोड्नु पर्ने हुन्छ। यस गर्नुभयो, त्यसपछि यस्तो आउँछ अनि सिम्पली यहाँ चाहिँ 16 जिबीको मेरो पेन ड्राइभको देखायो यफ। अब यसलाई यसमा चाहिँ इमेज फाइल राख्नुपर्ने हुन्छ। यहाँ सिम्पली सिलेक्टमा दबाउनुहोस् अनि चाहिँ यो इमेज फाइललाई दबाउनुहोस्। अरू केही गर्नु पर्दैन हजुरले, यहाँ अलरेडी सबै सेलेक्ट भइसकेको छ। सिम्पली स्टार्टमा दबाउनु अनि यसले चाहिँ के भन्नु भन्दा हजुरको पेन ड्राइभमा कुनै अरू डेटाहरू छ भने चाहिँ यसले चाहिँ सबै इरेज गर्छ, यो चाहिँ डिस्ट्रोय हुन्छ अरू डेटाहरू। मैले सिम्पली ओके गरेँ। हजुरकोमा केही डेटाहरू छ भने चाहिँ त्यसलाई अरू आफ्नो सी ड्राइभ नत्र केहीमा सारेर कि ब्याकअप गर्नुहोस्, कसैमा राखेर यसले चाहिँ सबै पेन ड्राइभै खाली गराउँछ र यो टेल्स अपरेटिङ सिस्टमलाई बुट गराउने गर्छ। सिम्पली मैले चाहिँ ओके गरेँ। ल भयो, यो चाहिँ अब भइसकेको छ। हामीले अलमोस्ट 85% जति वर्क अहिले गरिसकेका छौँ। यो चाहिँ रेडी भनेको सिम्पली क्लोज गरिदिनु होला। अब चाहिँ यो पेन ड्राइभलाई बुट गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हजुरले आफूलाई आफ्नो ल्यापटप अथवा कम्प्युटरको बुट मेनु कसरी खोल्ने भन्ने कुरा चाहिँ यसो गुगलमा सर्च गरे पनि आउँछ। मेरो चाहिँ F2 ले चाहिँ बुट मेनु खोल्ने गर्छ। सिम्पली अबको काम चाहिँ ल्यापटपलाई सटडाउन गरेर बुट मेनु खोलेर पेन ड्राइभबाट बुट गर्नुपर्ने हुन्छ। सिम्पली ल्यापटपलाई सटडाउन गर्नुहोला। यतिखेरसम्म चाहिँ हजुरले चाहिँ यो आफ्नो पेन ड्राइभ चाहिँ जोड्नुपर्ने हुन्छ। सिम्पली पावर बटनमा दबाएर F2मा प्रेस गरेको गरे गरेको गरे यसरी tap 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 गर्नु। यहाँ पासवर्ड हान्न भनेको छ, मैले चाहिँ पासवर्ड राखेको थिएँ, त्यस कारणले मैले पासवर्ड हालेँ। सिम्पली अब चाहिँ हजुरहरूले यो page up page down button छ नि र पेज साइड बटन छ हो, त्यसमा दबाएर यहाँ बुट मेनुमा जानुपर्ने हुन्छ। र जहिले याद गर्नुपर्ने कुरा चाहिँ यो सेक्योर बुटको अप्सनलाई चाहिँ डिसेबल गर्नुहोला, नत्र चाहिँ हल्का प्रब्लम आउन सक्छ। अब चाहिँ यहाँ दुईटै बुट प्रायोरिटी अर्डर छ, जस्तै लिनपस लाइट भन्ने चाहिँ यो मेरो पेन ड्राइभ हो र विन्डो बुट भन्ने चाहिँ विन्डो हो। अब सिम्पली अब यसलाई माथि ल्याउनु पर्ने हुन्छ, जस्तै विन्डो बुट म्यानेजरलाई माथि ल्याउनु पर्यो भने यहाँ विन्डो बुट म्यानेजरमा जानु अनि चाहिँ F6 दबाई माथि आउँछ। अब लिनपस लाइटले माथि ल्याउनु पर्यो भने लिनपस लाइटमा गएर F6 दबाई माथि आउँछ। भनेको चाहिँ हजुरले जुनले बुट गराउन चाहनुहुन्छ त्यसलाई चाहिँ माथि राख्नुपर्ने हुन्छ। मैले चाहिँ अहिले लिनपस लाइट भनेको चाहिँ मेरो पेन ड्राइभ हो, त्यसदेखि बुट गराउन चाहन्छु, त्यही भएर मैले यसलाई माथि राखेँ। अब त्यसपछि F10 भनेको चाहिँ सेभ एन्ड एक्जिट हो, यहाँ छ F10। Simply F10 दबाएर यस गर्नुपर्ने हुन्छ। अब चाहिँ पेन ड्राइभबाट बुट हुन्छ। यो पेन ड्राइभबाट बुट भइसकेको छ र यो टेल्सको चाहिँ बुटिङ टेल्स भन्दै माथि आइसकेको छ। सिम्पली सिधै यो अब चाहिँ मैले यो फाइनल देखाएँ हजुरलाई। सिम्पली सुरुमा गर्दा चाहिँ हजुरले पासवर्ड हान्न भन्छ, एउटा पासवर्ड राख्न भन्छ, एउटा पासवर्ड राख्नु होला। अनि टर युज गर्न भन्छ, वाइफाई कनेक्ट गर्न भन्छ, त्यो गर्नु होला। त्यो चाहिँ इजी स्टेप हो। मैले यो भिडियोमा चाहिँ देखाएन, त्यो गर्दा चाहिँ भिडियो अलि लामो हुने भयो। त्यस कारणले केही प्रब्लम आउँछ भने मलाई चाहिँ कमेन्टमा अथवा इन्स्टाग्रामको इनबक्समा पठाउनु होला, मैले चाहिँ डेफिनेटली हजुरलाई हेल्प गर्छु। यो भिडियोमा चाहिँ यति नै। यो भिडियोमा चाहिँ हामीले सिक्यौँ कि टेल्स अपरेटिङ सिस्टम के हो, कस्तोमा बेस हुन्छ, टेल्स अपरेटिङ सिस्टम चाहिँ टर नेटवर्कमा हुन्छ। I hope हजुरहरूलाई यो भिडियो राम्रो लाग्यो होला। राम्रो लागेको छ भने चाहिँ एउटा लाइक चाहिँ दिन नबिर्सिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ मेक स्योर टु सब्सक्राइब। आगामी दिनमा यस्तै यस्तै भिडियो आउने नै छ। हस्, धन्यवाद।